नमस्कार, आज हामी इपिएस टपिक बुकको च्याप्टर 15 को पुरै पाठलाई चाहिँ नेपालीमा ट्रान्सलेट गर्नेछौँ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन आयो भने चाहिँ माथि भिडियोको माथि ओपन it भनेर आएको हुन्छ, ओपन इटमा क्लिक गर्नुहोस्। त्यसपछि कन्टिन्यू आउँछ, कन्टिन्यूमा क्लिक गरेपछि सब्सक्राइब आउँछ, त्यसबाट चाहिँ सब्सक्राइब गर्न मिल्छ। कुनै कुनै बेला चाहिँ सब्सक्राइब नहुने अवस्थामा त्यसरी गर्न सक्नुहुन्छ। र अब हामी पाठमा जाउँ त। 15 च्याप्टरमा नाल्सीगा मालगा स के पनि छायो भनेर छ। मौसम सफा भएकोले गर्दा मुड चाहिँ राम्रो छ अथवा प्रसन्न छ भनेको छ है। मुख्य अध्ययनको विषय चाहिँ नाल्सी वा खिबुनी यागी मौसम र मुडको बारेमा कुराकानी गर्ने। मुनबब व्याकरण चाहिँ नेयो आस अस, नेयो इन्नेयो छ रहेछ भने चाहिँ छुम्नेयो जाडो हुने रहेछ भनेर यसरी नि त नि रहेछ नि भन्ने खालको अर्थ आउँछ यसको। आस असल चाहिँ ए र एकोले भयो। अवि शब्दावली नाल्सी वा खेजल मौसम र ऋतु चारवटा मात्रै हुन्छ कोरियामा, नेपालमा छवटा हुन्छ, कोरियामा चारवटा। खिबुनग्वा खामजङ मुन र मनोभाव। छङ्बो मुनमा जानकारी र संस्कृतिमा चाहिँ हानगुगी साखेजल कोरियाको चारवटा ऋतु। फोम यरुम खाउल खेउल हुन्छ। वसन्त ग्रीष्म शरद हिउँद। नेपालमा जस्तो शीतहरू के अरे शिशिर केहरू हुँदैन, यहाँ चारवटा मात्रै हुन्छ। अब हामी पाठ सुरु गरौँ। संवाद एक ठेवा इल संवाद एकमा कुराकानी गर्दै दुईजना मिलेर चाहिँ यता कुराकानी गर्दैछ, यता पर कुराकानी गरेर छ के बारेमा भन्ने कुरा हेरौँ। थुवानले भन्छ फिगा केसो आउने हो, पानी लगातार आउने रहेछ अथवा आइरहेको छ नि भनेर चाहिँ रहेछ नि भन्ने खालको अर्थ खासमा आउने हो, तर सेन्टेन्स अनुसार अर्थ अलग अलग आउँछ। रियाले भन्छ ने आन खुच्चिने हो, हजुर रोकिएको छैन अथवा नरोकिने रहेछ भन्ने हुन्छ भनेको छ। त्यसै गरी थुवान्सी उसानी छ, थुवान्जीको चाहिँ छाता छ त भन्ने कुरा गरेको छ। थुवानले भन्छ आनी हो अप्सय हो होइन छैन भन्छ। रियान सिनुनी हो, रियानजीसँग नि त अथवा रियानजीसँग चाहिँ छ त भनेर प्रश्न सोधेको छ। रियानले भन्छ छनु निश्चय हो मसँग छ, इतागा छाएको खाची छिबे खायो, एकछिनपछि हामी मसँग सँगै घर जाउँ, त्यो छाता दुईजनाले एउटा छाता ओढेर जाउँ भनेर यसरी चाहिँ ओढेर जाउँ भनेर चाहिँ कुरा गर्दैछ है त। ओके, हामी अब अर्को पेजमा जाउँ। पेजमा छ अवे शब्दावली इल, अविल शब्दावली एक नाल्सी वा खेजल मौसम र ऋतु। फिगा आउँदा पानी पर्नु, नुनी आउँदा हिउँ पर्नु। चित्र ख्याल गर्नु होला है, एकदमै इम्पोर्टेन्ट छ, पछि चित्र आउँछ एक्जाममा। फारामी फुल्दा हावा चल्नु, खुचिँदा पानी रोकिनु, आकाशको पानी है, आकाशको पानी रोकिनु। नल्सीका छोत्ता मौसम सफा हुनु, नल्सीका नापुर्दा मौसम खराब हुनु, माग्दा मौसम सफा हुनु, होरिँदा बादल लाग्नु। तातो थादा न्यानो हुनु, तातो थादा न्यानो हुनु, थप्दा गर्मी हुनु, सियोनादा शीतल हुनु, छुप्दा जाडो हुनु। अब हेर्नुहोस् यो छ है ऋतुहरू छ, यहाँ चारवटा ऋतुहरू छ। ऋतुको कुन ऋतुमा कुन मौसम यहाँ ठ्याक्कै हेर्नुहोस् है। फोममा यो तातो थादा हुन्छ, यो माथि मिल्छ फोममा। यो रुममा थप्दा यो माथिको गर्मी मिल्छ, यो ठिक्कै माथि ए कता क्लिक भयो, यो रुममा यसरी माथि थप्दा हुन्छ। खाउल शरद ऋतुमा यसरी सिवन हादा हुन्छ, सिवन शीतल हुन्छ। खेउलमा छुप्दा जाडो हुन्छ, किनभने फोममा चाहिँ सबै न्यानो खालको हुन्छ, मतलब जाडो सकिएर भर्खर तातो तातो हुन थालेको हुन्छ, रुख बिरुवाको पात पत्ती यसो झरेको हुन्छ, फुल फुल्न थालेको हुन्छ, न्यानो हुन्छ। यो रुममा चाहिँ पुरै घाम लागेको हुन्छ, गर्मी हुन्छ। त्यसरी खाउलमा शरदमा गर्मी सकेर जाडो जाडो लाग्न थालिसकेको हुन्छ, पुरा हावा हुन्डेर आइरहेको हुन्छ, सिवन हावा शीतल हुन्छ। त्यसै गरी खेउलमा चाहिँ हिउँ पर्छ, त्यही भएर जाडो हुने हो। यसरी चाहिँ जोडी मिलाएर पनि पछि आउँछ है इक्जाममा, त्यसो ख्याल गर्नु होला। मुनबब व्याकरण।
एकमा चाहिँ के छ भने नेयो छ नि त, रहेछ नि भन्ने खालको हुन्छ। 동산 행사 뒤에 붙어서 말하는 사람이 놀람이나 감탄을 나타낸다। क्रिया विशेषण पछाडि जोडिएर कुरा गर्ने मानिसको के हो अताली वा आश्चर्यलाई जनाउँछ हुन्छ, अचानक गरी त्यस्तो भयो भन्ने खालको जनाउने हुन्छ। अगाने रिउल फाछिमे इनुन ख्याङवेनुन रिउरी थाल्लाखागो नियोगा फुन्नुन्दा भन्छ। बिएसटीमा र फाछिम र इरेगुलर हो, फाछिम भएको अवस्थामा र हटेर नेयो जोडिन्छ। यो र चाहिँ फाछिम भयो, फाछिम हुनाले यो के अरे फाछिम र इरेगुलर हुनाले यो इरेगुलर कुनै बेला हट्छ कुनै बेला हट्दैन, अनियमित क्रिया हो है। यो चाहिँ अब यहाँ यसमा अभ्यासमा हेरौँ। एक नम्बर गाले भन्छ छिगुम छुवयो, अहिले जाडो छ भन्छ। नाले भन्छ ने चोम छुम्ने हो, हजुर थोरै जाडो छ नि, थोरै जाडो हुने रहेछ अथवा छ नि भनेर चाहिँ भनेको छ। दुई नम्बर भन्छ ओडोरो नाल्सीका छाम थम्ने हो, आज चाहिँ मौसम साँच्चै गर्मी छ नि भनेको छ। माजायो नमो थवयो, ठिक हो, ज्यादै गर्मी छ भनेको छ। त्यसै गरी तिन नम्बरमा मोनिका सिनुन हान्कुक उम्सिकुल छाम छाल मान्दुने हो, मोनिकाजीले चाहिँ कोरियन खाना साँच्चै राम्रो बनाउनु हुँदो रहेछ भनेको छ। अनि नाले भन्छ कुरै हो 감사합니다 हो र धन्यवाद भनेको छ। त्यसै गरी हामी अर्को पेजमा जाउँ। यसरी नै अर्को पेजमा यनसुप इल अभ्यास एकमा छ खुरिमुल फोगो खानारुल यनगरासी। चित्र हेरेर मिल्ने शब्दलाई चाहिँ जोडा मिलाउनुहोस् भनेको छ है त। अब यहाँ माथि हेरौँ त, एक नम्बरमा के छ, यो गर्मी भइरहेछ, थप्ता खोज्नु पर्छ, कहाँ छ थप्ता, यहाँ छ। अर्को चाहिँ मजा आनन्दले सुतिरहेछ, न्यानो भए जस्तो छ, तातो ताता यहाँ कहाँ छ, यहाँ छ। यो चाहिँ पुरै जाडो भइरहेछ, हावा भण्डार यार हो, पुरै हिउँ परेको जस्तो छ, पुरै लुगा सुगा गलबन्दी लाएर पनि पुरै जाडो भइरहेछ। त्यो चाहिँ छुप्ता, खेउलमा हिउँदोमा परेछ, छुप्तामा भयो। अर्को चाहिँ अलिक शीतल भएपछि हावा आइरहेछ, सिवने हो। यसरी जोडा मिलाउनु पर्छ। तर पछि इक्जाममा चाहिँ ठिक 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 मात्रै लाउने, यसरी धर्का गर्नु पर्दा ठिक ठिक मात्रै लाउने हो। यसै गरी दुई नम्बरमा जाउँ। खुरिमुल पोगो पोगीचरम नेयोरुल सायङ हेसा मुन्जाङल भन्छ हाँसियो। चित्र हेरेर उदाहरण जस्तै नेयो प्रयोग गरेर वाक्यलाई प्रयोग गर्नुहोस् भनेको छ। ओनुरु नाल्सी फोगीमा हेरौँ। ओनुरु नाल्सीका छङमल तातो थाने हो, आज मौसम साँच्चै न्यानो छ नि भनेको छ नि। एक नम्बर त्यसै गरी इक्जाम्पलमा जाउँ, हामी प्रयोग गरौँ। अब यसमा चाहिँ हामीले ट्राई गर्ने हो होइन। एक नम्बरमा चाहिँ ओनुरु नाल्सीका नमो गर्मी छ नि थम्ने यो भन्नु पऱ्यो, एकदम तातो रहेछ, तातो छ नि, गर्मी छ नि भन्ने हुन्छ। दुई नम्बर यो सिवनादा हो। ओनुरु नाल्सीका छङमल सिवन हाने यो, नेयो भनेर जोडेर प्रयोग गर्नु भनेको छ। यहाँ माथि नेयो छ नि, त्यसरी नै। त्यसै गरी यहाँ जाडो भइरहेको छ, यसो छुप्ता प्रयोग गरेर गर्नु पऱ्यो। ओनुरु नाल्सीका नमु छुम्ने यो, यहाँ यसमा त्यसरी गर्नु पऱ्यो। त्यसै गरी चार नम्बरमा पानी परिरहेछ। ओनुरु फिगा छङमल मानी ओ ने यो, धेरै एकदमै धेरै आउने रहेछ, पानी धेरै आउने रहेछ भनेर यसरी प्रयोग गर्न सक्नुहुन्छ। लेख्नु पर्दैन पछि लास्ट पछि एक्जाममा, त त्यसो यसो खाल्टो भर्नेमा चाहिँ टिक लगाइदिने चाहिँ हुन्छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी, संवाद दुईमा थेवाईमा पुगौँ। थुवान र सुरुसीले कुरा गर्दैछन्। थुवानले भन्छ ओनुरुन नाल्सीका छाम छोम्ने हो छन्ने भनेको छ है, आज मौसम साँच्चै राम्रो छ नि भनेको छ। सुरुले भन्छ ने यो जुमुन नाल्सीका तातो थिएछ 기분이 정말 좋아요 भनेको छ। हजुर आजभोलि चाहिँ मौसम एकदमै एकदमै न्यानो भएर मुड चाहिँ साँच्चै राम्रो छ, मन साँच्चै राम्रो छ है भनेर भनेको छ। थुवानले फेरि भन्छ सुरुसिनुन फोमल छुवायो, सुरुजी चाहिँ वसन्त ऋतु मनपर्छ भनेको छ। सुरुले भन्छ ने छनन फोम खाजाङ छुवायो, हजुर म चाहिँ वसन्त ऋतु सबैभन्दा मन पराउँछु भनेको छ। थुवान सिनन मुसुन खेजल खाजाङ छुवाहेयो भनेको छ।
थुवानजी चाहिँ कुन ऋतु सबैभन्दा मन पराउनुहुन्छ भनेको छ। थुवानले भन्छ छनुन क्याउरुल खाजाङ छ्वायो, म चाहिँ हिउँदो ऋतु सबैभन्दा मनपर्छ भनेको छ। तल टिपमा हेरौँ, फुसा क्रियायोगी, 정말 भनेको साँच्चै, ना के अरे छिन्चा भनेको भने साँच्ची भने छिन्चा साँच्चै हो भन्ने यसमा। आजु ज्यादै, नमु अति धेरै, खाजाङ अथवा छेल सबैभन्दा, थुकी विशेष गरी, मानी धेरै, चोगुम थोरै अलिकति, छोगुम लेखे पनि कोरियनले उच्चारण चोगुम भन्छन् है, चोगुम भन्छन् है। त्यसै गरी अर्को पेजमा जाउँ हामी। अर्को पेजमा छ अवि ई शब्दावली 2 मा छ खिबुनग्वा खामजङ मोड र मनोभाव भनेको छ। खिबुनी छोत्ता पुरा खुसी भएर नाचिरहेछ होइन, खिबुनी नापुदा पुरा रिसाएर बसिरहेछ, खिप्पुता खुसी भएर उफ्रिरहेछ, चिठी आए जस्तो छ, बोयफ्रेन्डको चिठी आए जस्तो छ, उफ्रिँदै हेर्दैछ, के के गर्दैछ। सुल्पुता दुःखी हुँदैछ, रुँदैछ बिचरा। सुल्गप्ता रमाइलो मानिरहेछ, चिया खाँदै बसिरहेछ फ्रेसमा। सिन्नता एकदम उत्तेजित उत्तेजनामा भएर नाच्दै बसिरहेछ पनि। साङ्ख्यवादा आनन्द भएर बसिरहेछ। हेङबोक खाँदा परिवार तिनजना भएर खुसी भइरहेछन्। फिगोनादा कामले थकित भएर बसिरहेछ। छोल्लिँदा निदाइरहेको छ। वेरप्ता एक्लो हुनु त दुईजना मिल्यो, यता एक्लै भयो, साथी भएन, एक्लोपन भयो अरे। उरादा एकोहोरो हुनु अथवा के भन्नु स्ट्रेसमा हुनु, स्ट्रेस हुनु भनौँ न। यसरी यो चित्र ख्याल गर्नुहोस्, अहिले आउँछ, पछि त्यहाँ पनि आउँछ। मुनबपीमा जाउँ। आश एस ए र एकोले भन्ने हुन्छ। थोङसाना हेङयोङसाए फुथस आपी थुइए इयुगा थिमुल नाथानेन्दा। क्रिया वा विशेषणमा जोडेर अगाडिले पछाडिको कारण र अस्तित्वलाई जनाउँदछ भनेको छ। अब यो अगानि कुत उम्जल मोमी आ ओ इल्ते आस भन्ने छ। धातुको अन्तिम अक्षरमा स्वर आ ओ भएछ भने आस, अब आ ओ नभए अरू आएमा अस भनेर प्रयोग गर्ने भन्ने अनि हादा आएमा हेस, त्यसै गरी प्रयोग गर्नु। योभन्दा अगाडि ग्रामरमा सबै मैले पढाइ भिडियो हालिसकेको छु, तपाईँले पढिसक्नु भएको होला, बुझ्नुभएको हुन्छ भन्ने आशा गर्दछु। अब तल जाउँ इक्जाम्पलमा। गाले भन्छ अझै उन्तोङ हेस्सयो, हिजो व्यायाम गर्नुभयो भनेको छ। नाले भन्छ आनी हो फिगा मानी वास, आशा लागेको छ है, फिगा पानी धेरै परेकोले आन हेस्सयो गरिन भन्छ होइन। त्यसै गरी 2 नम्बर गाले भन्छ ख्यौरुल वे आन छुहाहेयो, हिउँदो ऋतु चाहिँ किन मन पर्दैन भनेको छ। नाले भन्छ नमु छु अस, एकदमै जाडो भएको कारणले छु अस अस लाग्यो, आन छुवायो एकदम जाडो हुने भएकोले गर्दा मन पर्दैन अरे। 3 नम्बरमा पनि हेरौँ। गाले भन्छ ओनुल खिबुन अत्यो, आज मुड कस्तो छ भनेको छ। नाले भन्छ नालसिगा सिवन हेस, मौसम चाहिँ एकदम शीतल भएकोले गर्दा खिबुनी छुवायो भनेको छ। त्यसै गरी अर्को पेजमा जाउँ हामी। यन्सपी अभ्यास 2 मा खोरिमुल फोगो आलमाजुन थानहरू यनगरास्यो। चित्रले हेरेर मिलेको शब्दलाई जोडा मिलाउनुहोस् भनेको छ। थाकेर बसेको छ, फिगोनादा खोज्नु पर्यो। कहाँ छ फिगोनादा? फिगोनादा। अर्को चाहिँ पुरै उफ्रिरहेछ खुसी भएर, खुसी भएछ। उसको के छ? खिबुनी छोत्ता, मन एकदम राम्रो भएको छ पक्कै पनि, खिबुनी छोत्ता। त्यसै गरी अर्को पुरै रोइरहेछ दुःखी सुल्फुदा हेर्नु पर्यो। अर्को एक्लै भइरहेछ वेरप्ता, यहाँ यसरी जोडा मिलाउनु पर्छ। त्यसै गरी 2 नम्बरमा जाउँ। खोरीमुल फोगो फोगी चरम आश असरुल सायङ्स थेवरै अंश। चित्रले हेरेर उदाहरण जस्तै आशा र अस प्रयोग गरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ। फोगीमा हेरौँ। मुसुन खेजरुल छुवायो, कुन ऋतु मनपर्छ भनेको छ। नालसिगा तात्तुत हेस फोमुल छुवायो, मौसम चाहिँ न्यानो भएकोले गर्दा वसन्त ऋतु मनपर्छ भनेर भनेको छ। त्यसै गरी तल्लोमा के छ? शीतल सिवन हादा रहेछ, सिवन हादा प्रयोग गर्नु पर्यो 1 नम्बरमा।
मुसुन खेजरुल छुवायो भने चाहिँ कुन ऋतु मनपर्छ भने चाहिँ नाल्सीगा सिवनेछ खाउरुल छुवायो भने मौसम शीतल भएकोले गर्दा शरद ऋतु मनपर्छ भनेको छ। त्यसै गरी 2 नम्बरमा मुसुन खेजरुल छुवायो कुन ऋतु मनपर्छ? सबै प्रश्न चारैवटामा एउटै छ, कुन एन्सर मात्रै चित्र हेरेर लेख्नु पर्ने हो, छुटाउनु पर्ने हो। नुनिवास खेउल छुवायो हिउँ पर्ने भएकोले गर्दा खेउल चाहिँ मनपर्छ भनेको छ। ओके, मेरो फोन आइदियो कि अलिकति चाहिँ भयो, ठिकै छ। मुसुन खेजरुल छुवायो भन्दा नुनिवास खेउरी छुवायो भनेको छ। त्यसै गरी 3 नम्बरमा जाउँ। ओनुरुन किबुनी अति भनेको छ, आज मुड कस्तो छ भनेको छ। के छ? नाल्सीगा छुवास किबुनी छुवायो। त्यसै गरी मौसम सफा छ होइन, माथि घाम लागेको देखाएको छ। त्यसै गरी 4 नम्बरमा छ ओनुर किबुनी अति भनेको छ, फिगे भाष किबुनी आन छुवायो भनेको छ। ओके, हामी त्यसै गरी अर्को पेजमा जाउँ। यसरी प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। अरू यहाँ क्रियाकलाप रहेछ, त्यति इम्पोर्टेन्ट त होइन, त्यही पनि यसो ट्राई गरिराख्नुहोस्। वाल्दङ क्रियाकलापमा फोगेचरम 여러분의 나라의 계절과 날씨를 소개해 보세요 भनेको छ। उदाहरण जस्तै यहाँहरूको देशको ऋतु र मौसमले परिचय गराइ हेर्नुहोस् भनेको छ। हानगुकी खेजल कोरियाको ऋतु यहाँ छ। यो अलिकति पढिराख्दा राम्रो हुन्छ, यो इम्पोर्टेन्ट छ। फोगे हुन्छ हानगुगेनुन फोम यरुम खाउल खेउल इस्मिता। कोरियामा चाहिँ वसन्त, ग्रीष्म, शरद, हिउँद छ भनेको छ ऋतु चारवटा। फोमुन नाल्सीगा तातो थाम्निता। वसन्त ऋतु चाहिँ मौसम तातो हुन्छ, न्यानो हुन्छ। यरमुन नाल्सीगा थप्सुमिता। ग्रीष्म ऋतु चाहिँ मौसम गर्मी हुन्छ। खुरीको त्यसपछि फिगा मानि उम्निता, त्यस साथै पानी पनि धेरै आउँछ भनेको छ, झरी पानी झरी आकाशे पानी। खाउरुन नाल्सीगा सियोनामिता। शरद ऋतु चाहिँ मौसम शीतल हुन्छ अरे। ख्यौरुन नाल्सीगा छुप्सुम्निता। हिउँद ऋतु चाहिँ मौसम चिसो हुन्छ। खुरीको नुनी उम्निता, त्यसपछि हिउँ पर्छ भनेपछि। त्यसै गरी नेपालको बारेमा पनि छवटा ऋतु छ। नेपालको चाहिँ आफ्नो बारेमा 2-2 महिनाको हुन्छ, 2-2 महिनाको व्याख्या गरेर राख्दा हुन्छ। त्यसै गरी हामी यहाँ तल छ छङ्बो जानकारी मुना जानकारीमा छ जाउँ। हानगुगी साखेजल कोरियाको चारवटा ऋतु छ यहाँ। कुन कुन महिनामा कुन कुन ऋतु पर्छ भनेर चाहिँ जस्तै अब एक पर दुई एकछिन 12 महिनादेखि जाउँ न त ल। डिसेम्बर, जनवरी, फेब्रुअरी चाहिँ फेब्रुअरी तिनवटा चाहिँ हिउँ पर्ने महिना पर्यो। खेउल डिसेम्बर, जनवरी, फेब्रुअरी खेउल। अनि मार्च, अप्रिल, मे फोम, यो तिनवटा जिल्ला महिना चाहिँ फोम। त्यसै गरी जुन, जुलाई, अगस्त चाहिँ यो गर्मी महिना, पानी पनि पर्यो। अनि सेप्टेम्बर, अक्टोबर, नोभेम्बर चाहिँ खाउल भयो। यसरी चाहिँ 4 भागमा 3-3 महिना बाँडेको छ। नेपालमा चाहिँ 2-2 महिना पर्छ, 6वटा ऋतु भएकोले। कोरियामा चाहिँ 4वटा भएकोले गर्दा 3-3 महिना पर्छ। यसरी छुट्याइएको छ। अब हामी थुत्कीमा जाउँ। ल, थुत्की हेरौँ।
15과 EPS 토픽 듣기 1에서 2번 들은 것을 고르십시오.
एकपल्ट छान्नुहोस् भनेको छ।
1번,
가을.
खाउल रे,
2번 추워요.
छु भयो रे, यो मिल्यो।
3에서 5번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
3 देखि 5।
3번.
오늘 날씨가 많이 춥네요.
하지만 눈이 와서 기분이 너무 좋아요.
यहाँ चाहिँ जुन वार्तालाप सुनेर छान्नुपर्ने भनेको छ होइन। छिगुमुन मुसुन खेजरिया है, एकदम जुन के सम्बन्धी यिनीहरूले चाहिँ कुरा गरेको छ भनेर चाहिँ, के अरे कुन ऋतु सम्बन्धी कुरा गरेको छ भनेर चाहिँ भनेको छ। एकदमै चाहिँ जाडो मौसमको बारेमा भनेको छ नि, त्यही भएर चाहिँ यो खेउल भयो, 4 नम्बर हुन्छ है त। त्यसै गरी अर्को हेरौँ, पहिला इक्जाम्पल के अरे यो तल हेरिहालौँ न त। पहिला ओनुल नाल्सी अत सुन्ने कस्तो मौसम छ भनेर पानी आयो आउँछ भन्ने आएको कुरा गर्छ कि हिउँ परेको कुरा गर्छ कि अब नाल्सिका मौसम राम्रो छ भन्ने हो कि नाल्सिका हुरुमिता जुन बादल मुढाले लागेको छ भन्ने आउँछ, त्यो अहिले सुनेर छौँ ल। त्यसै गरी 5 नम्बर नाम जान मुसुन खेजहरू छुवा हाम्नेका भनेको छ। केटाले चाहिँ कुन ऋतु मन पराउँछ भनेको छ। फोम यरुम खाउल खेलमा त्यो पहिला सुन्ने पुरा झुक्क यस्तो यस्तो झुकाउँछ। केटाले कुन कस्तो ऋतु मन पराउँछ भन्ने कुरामा चाहिँ पहिला केटीले मलाई यो मनपर्छ भनेको छ, कति चाहिँ हतारमा केटीले भनेकैमा हालिदिइहाल्छ क्या। तर त्यो पहिला सुनेर दुईजनाले बोलिसकेपछि कसले चाहिँ कुन ऋतु मनपर्छ भन्ने कुरा भनेको छ, क्वेसन राम्ररी बुझेर अनि मात्रै टिक लाउनु होला, नत्र भने बिग्रिन्छ है। सजिलो कुरा बिग्रिन्छ, पछि टिक लगाइसकेपछि सच्याउनु मिल्दैन, गाह्रो छ क्या, त्यस्तो छ। ल अब हामी सुरु गरौँ। फेरि
4번.
지금 비가 와요?
아니요, 안 와요. 날씨가 아주 맑아요.
मौसम कस्तो छ भन्दा चाहिँ मौसम राम्रो छ अरे,
5번.
수미 씨는 무슨 계절을 좋아해요?
저는 여름을 좋아해요.
केटीले यो मन पराउँछ अरे, तर केटाले सोधेको छ
투안 씨는요?
전 봄을 좋아해요.
हो केटालाई चाहिँ फोम मनपर्छ, केटीलाई यरुम भनेको छ, केटालाई चाहिँ फोम 1 नम्बरको भनेको छ। त्यसरी पहिला चाहिँ अब केटीले मलाई यो मनपर्छ भने चाहिँ ट्याक्कै हालिदियो भने भरे त फेरि केटाले यहाँ क्वेसन चाहिँ केटालाई चाहिँ कुन ऋतु मनपर्छ भनेको छ, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्छ है, नत्र भने बिग्रिन्छ। त्यसै गरी हामी अर्को पेजमा जाउँ। अब लास्टमा पुगेका छौँ, इल्की पढाइमा छौँ। थाउम खुरेमुल फोगो मान्नुन मुन्जाङल खुरु सिप्जियो। दिएको चित्रलाई हेरेर मिल्ने वाक्य छान्नुहोस् भनेको छ। यो चाहिँ हावा पुरै शीतल शीतल हावा आइरहेछ, शीतल हावा आयो भने के हुन्छ त? सिवन हादा हुन्छ है। त्यसै गरी 2 नम्बरमा खुसी छ, एकदम तिनजनाको परिवार खुसी छ, हेङबोक खादा छान्नु पऱ्यो। यहाँ 3 नम्बरमा चाहिँ हेङबोक खादा 3 नम्बर है। त्यसै गरी 3 देखि 5 नम्बर हेर्नु, फिन खाने थुरगल खाजा आउँदैन कसो खुर्सी खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। फेत 1 3 नम्बरमा हेरौँ, फेतुनामेनुन खेउरी अप्सयो। भेटनामा चाहिँ हिउँदो ऋतु छैन रे, फुरेछ, त्यस कारणले नमुछु एकदमै जाडो छ, नुनी अन्वायो हिउँ पर्दैन, खेउरी हिउँदो ऋतु छ, नाल्सिका हुरे हो, बादल लागेको छ। हिउँ छैन भने ए के अरे खेउल छैन भने हिउँ पर्दैन, त्यही भएर 2 नम्बर एन्सर, 2 नम्बर एन्सर है। त्यसै गरी 4 नम्बर गाएको क्वेसन छैन, एक तल अब टेस्ट छ, एन्सर हेरौँ। आज छोहायो मालगायो भनेको छ। अब त्यसमा चाहिँ क्वेसन के छ त? खेउरी इस अप्सयो अथवा फिगा मानेवायो अथवा ओनुल नाल्सिका अत्ययो मुसुन खेजहरू छुवायो। ओनुल नाल्सिकाको अत्ययो भनेर 3 नम्बर क्वेसन सोधेको छ। त्यो 3 नम्बर सोध्यो भने आज छुवायो मालगायो भन्नुपर्छ, त्यही भएर 3 नम्बर एन्सर भयो यसको। त्यसै गरी 5 नम्बरमा जाउँ, यरुमुन नाल्सिका ड्यास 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 छनुन यरुमुल आन्छुवायो भनेको छ। यरुमको चाहिँ गर्मीको मौसम चाहिँ ड्यास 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 भएकोले मलाई चाहिँ गर्मी ग्रीष्म ऋतु मन पर्दैन भनेको छ। के कारणले? अप्सस नभएकोले, इसस भएकोले, थवस गर्मी भएकोले, छुवस जाडो भएकोले। यरुममा त गर्मी हुन्छ, त्यही भएर थवस यरुम नाल्सिका थवस छनुन यरुमुल आन्छोहा हेयो भनेको छ है। यसरी चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। ओके त आजलाई यति नै गरौँ, भोलिको अर्को पाठमा भेटौँला। Thank you for watching.